इम्पेरियल वर्ल्ड स्कुलले लालाबालाको सहकार्यमा आयोजना गरेको पाँचौं काठमाडौँ इन्टरनेसनल चिल्ड्रेन थिएटर फेस्टिभल 2025 सोमबारदेखि सुरु भएको छ। नोभेम्बर 2 देखि 7 सम्म चल्ने यस फेस्टिभलमा 12 देशका रङ्गकर्मीहरूले इम्पेरियलको थिएटरमा आआफ्ना नाटकहरू मञ्चन गर्दैछन्। फेस्टिभलको उद्घाटन अघि बुढानीलकण्ठदेखि इम्पेरियल स्कुलसम्म झाँकी सहितको र्याली निकालिएको थियो, जहाँ विभिन्न देशका कलाकारहरूले आफ्ना पहिरन र शैलीमा सहभागी हुँदै सांस्कृतिक विविधताको सुन्दर झलक देखाएका थिए।
आज हामी हाम्रो विद्यालयमा हुन गइरहेको
नगरको परिक्रमा गरी र्याली इम्पेरियल वर्ल्ड स्कुलमा आइपुगेपछि बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामाको प्रमुख आतिथ्यतामा फेस्टिभलको उद्घाटन समारोह सुरु भएको थियो। समारोहमा वरिष्ठ लेखक तथा साहित्यकार अभि सुवेदी, कलाकार हरिहर शर्मा लगायतको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा सहभागी सबै देशका राष्ट्रिय गान बजाइएका थिए भने आकर्षक साङ्गीतिक प्रस्तुतिले कार्यक्रमलाई अझ रौनक बढाएको थियो। सोमबारदेखि नै नाटक मञ्चन सुरु भइसकेका छन्। पहिलो प्रस्तुतिमा इम्पेरियलका विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाएका थिए।
Okay, very nice. Now look in the mirror in front of you and say, I am the coolest.
I am the coolest. Now look in the mirror and say, I am the bravest.
Very nice.
हरेक दिन 3वटा सोहरू इम्पेरियलको थिएटर हलमा प्रस्तुत भइरहेका छन्। फेस्टिभल शुक्रबारसम्म निरन्तर चल्नेछ।